है दामी रोड। यति धेरै मकै। नमस्ते, welcome छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म बारीतिर मकै भाँच्न जाँदैछु। बारीमा, सानो बारीमा मकै छरेको लगाएको छ, त्यो मकै चाहिँ भाँचेर ल्याउँछु। मेरो मित्रहरू हेर्दै जानु होला। यो हाँसिया नै लगेर त्यो झोल चाहिँ काट्नु पर्यो, मकैको डाँठ चाहिँ काटेर फाल्नु पर्यो। ढोका चाहिँ बन्द गरेर राख्नु पर्यो क्या। जाँदैछौँ हामी मकै बारीतिर। है, यति राम्रो रोडमा आइपुग्यौँ हामी, दामी रोड। ओ, कति मजाको शीतल। ल, माइक्रो स्टेसन आइपुग्यो। ल, भैँसी पनि, कालो भैँसी पो छ त। कालो भैँसी। ल, म चाहिँ मेरो भाइको बारी हो यो। यो बारीमा मकै लिन चाहिँ आइपुगेछु। अनि यो मकै भाँचेर फेरि अर्को उतापट्टिको मेरो बारीमा मकै रोपेको छ, त्यता पनि, त्यहाँ पनि, त्यहाँदेखि त्यता जान्छु। पहिला मकै भाँचौँ। मकै मर्न पुगेर बिचरा यस्तो पहेँलो भइरहेछ, तै पनि अस्ति पनि दुईपटक खाइसक्यो, अझै पनि टन्नै छ। धेरै ठिक्क खानालाई ठिक्क छ। हेरौँ। यो चाहिँ अलिक भर्खरै साग छर्नु पर्ला। पाकेको मकै पनि त्यो लानु पर्यो, सुकाएर भुटेर खान यस्तो मिठो हुन्छ यो पाकेको मकै, यस्तो मिठो हुन्छ नि। चुम चुम चुम। अब यो सब, यो पाकेको सब पाकेको चाहिँ लगेर सुकाउनु पर्यो, भुटेर खानालाई एकदम मिठो हुन्छ। यो आजकलको भएछ फेरि। यति धेरै मकै घर लगेर यो हरियो हरियो चाहिँ उसिनेर खाने, यिनीहरू चाहिँ सुकाएर खाना मन लाग्ने बेलामा भुटेर खाने। काटेर लान्छु। सबै काटिदिने?
पलाउँछ पछि।
धेरै यता ल्याउनलाई अलिक गाह्रो भयो, बाटोमा पार्किङ गरिरहेको छु। हामी चाहिँ मेरो बारीमा आइपुग्यौँ। यतापट्टि। नयाँ बाटो छ त्यही कुनामा मेरो बारी चाहिँ। मेरो बारीमा आइपुग्यो। मकै लानु, मकै रोपेको मकै भएको छ कि छैन भनेर खोजेँ। कहाँ छ? यहाँ पनि हुनै लागेछ मकै। मेरो जग्गाको मकै चाहिँ अर्को न अर्को बिउ परेछ। अब खाने बेला हुनै लागिसक्यो। अब 3-4 दिनमा आउँछु। यसपालिको मकै, यसपालि चाहिँ मकै धेरै खान पाउने भयो, आफूले गरेको भएर, आफूले रोपेको भएर, आफ्नै बारीको मकैको बोका। लौ है त मित्रहरू, सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै आजलाई मेरो भिडियो यही नै अन्त्य गर्न चाहन्छु है त। बाई।